हेर्नु न मगर्नी। मगर्नी। ल, फोटो खिच्ने कार्यक्रम।
त्यो केटा, ए कान्छा।
तरुल वन रोटी, काँडा उम्रेको रोटी, वा। हेलो, नमस्ते सबैजनालाई, स्वागत छ मेरो मनु मगर युट्युब च्यानलमा। आज धेरै दिनपछि फेरि भ्लग लिएर आएको छु हजुरहरू सामुन्ने। अनि सर्वप्रथम त आज पुस 15को दिन ल्होसारको सम्पूर्णलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि आज कता जान्छु म, हजुरहरूले पक्कै पनि थम्बनेल र टाइटलबाट देखिसक्नुभयो होला, थाहा पाइसक्नुभयो होला भन्दै म आज कता जानलाई रेडी भएको हो त नि। आज म चाहिँ, हजुरहरूलाई पक्कै पनि थाहा छ है, मैले पहिला पनि हालेको थिएँ भ्लगमा। हाम्रो मगर भाषाको कोर्स 1 महिना हुन लाग्यो, 1 महिना पुगिसक्यो। अनि आज चाहिँ सेकेन्ड लास्ट हो, भोलि चाहिँ लास्ट दिन, आज चाहिँ सेकेन्ड लास्ट। हाम्रो चाहिँ सानोतिनो प्रोग्राम छ, त्यही कारणले चाहिँ म चाहिँ रेडी भएको है। अनि आजको दिन के के हुन्छ हजुरहरूलाई पक्कै पनि सेयर गर्नेछु। ल, म चाहिँ यसरी रेडी भएँ आज मगर ड्रेसमा है। अनि यहाँ कण्ठ लाउन बाँकी नै छ होइन, यस्तो छ है आजको मगर ड्रेस हाम्रो। हाम्रो चाहिँ कण्ठ लाउनु बाँकी छ। अनि दिदीलाई कुर्दैछु म। अनि वहीँ गएर अब के के हुन्छ त नि हजुरहरूलाई पक्कै देखाउने नै छु है। ल, अब हामी जान्छौँ ल, वहीँ गएर भेट्नेछौँ साथीहरू। ल, आज ल्होसार पनि, अनि त्यही भएर सबै यतापट्टि पार्टी छ, उता समाज घरमा। अनि हाम्रो टोली चाहिँ यहाँ जम्मा भइसकेको अवस्था, ड्रेस लाएर जम्मा भइसकेको अवस्था। ल, हाम्रो क्लासको अवस्था यस्तो छ। सर आउनु भएन, उता ड्रेस लाउँदै हाम्रो दिदी तयार हुँदै, अनि म चाहिँ चिसो लाउँछ त्यही भएर यस्तो मास्क लाउँदै कण्ठ लाएँ। हाम्रो मगर ड्रेस हो यो चाहिँ। कुर्दैछौँ सरलाई वेटिङमा। ल, खाजा टाइम है, खाजा टाइम। चना। खाजा खाजा। कण्ठा, यसलाई कण्ठा भन्छ, कण्ठा। मेरो अनुहार त जाडोले सुन्ने होइन, चिसोले हिजो खोलामा नुहाएको। ल, यता हेरौँ न, यता हेरौँ न एकचोटि। ल, कति राम्रो देखिन्छ हामीलाई चाहिँ आज मगर समाज घरमा। तपाईँले पछ्यौरो कहाँ पायो? मगर ड्रेसमा सजिएका छौँ झलल्ल होइन। यता हेर्नु न मगर्नी। मगर्नी।
आज हामी प्योर मगर ड्रेसमा एकदमै सजिएको छ साथीहरू।
मगर्नी। यस्तो छ हाम्रो मगर ड्रेस, यस्तो छ मगर ड्रेस पुरा। ल है, म यहाँ फोटो खिच्ने तयारी हुन्छ है, अब हुँदैछ। भिडियो गरिदिउँ भनेर। ल, फोटो खिच्ने तयारी भयो हाम्रो स्टुडेन्टहरूको। हाम्रो सर पनि लाउनु भयो, सरले पनि लाउनु भयो भाङ्रा। अब ल, फोटो खिच्ने कार्यक्रम। हाम्रो सर बिचमा बस्नुभएको छ है सर। फोटो खिच्ने कार्यक्रम हुँदैछ। ल, मगर भाषा शिष प्रशिक्षण कार्यक्रम आज, भोलि लास्ट दिन होला, 16 गते। क्लास सकेर बिदाबादी भएर अब हामी घर जाँदैछौँ। आज पुस 15 हो नि त, के के हुन्छ अब हेरौँ। ल, आज पुस 15को दिनमा हामी त समाज घर गएर नि आइयो, मगर भाषा नि पढियो, फोटो नि खिचखाच कार्यक्रम भयो। आमा यहाँ बसिराख्नु भएको छ घाम तापेर। अनि हामी चाहिँ तरुल खाने कार्यक्रम।
बाबु, ल चिया ल। कता गयो त्यो केटा? ए कान्छा।
तरुल, वन तरुल।
बाबु किन आउँदैन त?
बाबु।
ए केटा।
ए, वन तरुल। ल, ल त, ल त ठुलो देखा।
तरुल खाने हाम्रो पुस 15को दिनमा।
चिया खानु आउनु।
अब के के थियो प्लान त खै, प्लान अब सक्सेस हुन्छ कि हुँदैन। रोटी खाने प्लान थियो, चाम्रे खाने प्लान थियो।
केटा।
ल है त साथीहरू, म अहिले घर आइपुगेँ। घर आएर मैले ड्रेस पनि फेरिसकेँ। अब हाम्रो के को तयारी हुँदैछ त? आज पुस 15को दिन, अब हाम्रो रोटी हाल्ने तयारी हुँदैछ आगोमा। अनि म चाहिँ त्यसको लागि तयारी गर्दैछु अहिले है। ल अब चाहिँ म त्यता तयारी गर्दैछु। ल अर्ग्यानिक चुलोमा आगोमा पकाएर रोटी बनाउन लागेको हामीले, आगोमा पोलेर आगोमा है। अनि अर्ग्यानिक चुलो, मेरो बुढोले बनाउनु भएको चुलो। अनि यसमा आज हामी रोटी पकाएर खान लागेको। अनि आज विशेष पुस 15 ल्होसारको दिन, अनि त्यसै कारणले अनि दिदीको आमा पनि आउनुभएछ है। अनि सबै भएको हुनाले दिदीको परिवार अनि हाम्रो परिवार हामी रोटी खान लागेको। रोटी पोलेर म चाहिँ बनाउने तयार गर्दैछु, रोटी पोल्ने तयारी गर्दैछु म चाहिँ। आउनु होला है त सबैजना रोटी खान। ल आउनु है सबैजना। ल तेल पनि खरिन लागिसकेको अवस्था, अब कस्तो हुन्छ है हेरौँ। अब यहाँ टक्क बस्ने अनि रोटी पोल्ने अनि खाने। ल त अहिले देखाउँछु है त साथीहरू है। आगो चाहिँ मजाले बलेछ। चाम्रे आयो चाम्रे। आज चाम्रे खाने दिन। बत्ती बाल्नु त हो त्यहाँ चाम्रे। अनि यहाँ रोटी यस्तो हुँदैछ है त। ल हाल्दैछु म चाहिँ, तपाईँलाई पनि राख्दै। ल रोटी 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 पाक्दैछ, रोटी पाक्दैछ। ल रोटी काँडा उम्रेको रोटी। वा अँ बाबालाई पनि राख्दै। ए के उम्रेछ लु रोटी उता त्यहाँ। आगो ताप्दै रोटी हाल्दै हामी ल्होसार मनाएको। ल्होसार सबैजनालाई ह्याप्पी ल्होसार। अब जान लाग्यो ल्होसार आज पनि। ल काँडावाला रोटी, दमदार रोटी।
काँडा देखेछ क्यामेरामा।
यता भर उम्रिएर रोटी खानु लाखा। साथीहरू हेर्नु है, मैले यहाँ यसरी हाल्छु मैले रोटी। रोटी।
जो खानु आधा।
अब हाम्रो करिब करिब रोटी हालेर सकिन लागेको अवस्था। यति बनाइसक्यो है। अब 10-15वटा हुन्छ होला। ल आज कस्तो लाग्यो त नि साथीहरू मैले हालेको रोटी? ल रोटी सकिसकेको अवस्था मैले हालेर। अनि यता दिदी चाहिँ कुकमेन, यता फेरि मासु पकाउँदै। आज दर्रो ल्होसार हामीले पो मनाउने भयो त। ल यी रोटी यस्तो छ है त, यहाँ छ अनि यता नि छ। यता पकाउँदैछ मासु दिदी। अब चाहिँ हामी आज ल्होसारको दिनमा ल आज हामीले रोटी र मासु पनि खान लायौँ। हाम्रो पार्टी यस्तो छ, चुलोमा पकाएको अर्ग्यानिक तरकारी रोटी। अनि दिदी यता दिदी ल टोपी चाहिँ ढल्किसक्यो त बिचरा, पराल टाउको ढल्क्यो त ढल्किसक्यो। त्यहाँ रोटी छ। अनि दिदी खै त साइलो त कता गयो कता गयो?
मजाले आगो ताप्नु पाएको म त गाउँमा, हाम्रो गाउँमा आगो तापे जस्तो लाग्यो।
मजाले आगोको राप भयो। ल अब हामी खान्छौँ। आज हाम्रो पार्टी यस्तै भयो है। बच्चाहरूले खाइसक्यो, अब हामी तिनजना खाने। अनि ल आजको लागि ल्होसार पार्टी यति नै होला होइन। ल ल है त साथीहरू, क्यामेरा नि तेलै तेल लाग्छ क्या।
ल है त साथीहरू, आज हामीले पुस 15 यसरी मनायौँ। हामीले खाइ पनि सक्यौँ। अहिले सबैजना गइसक्नुभयो घरतिर। अनि त्यहाँ क्यामेरामा पनि तेल लगाएको रहेछ क्या हो, धमिलो धमिलो आयो। अनि अहिले चाहिँ हामी खाएर टुनटान भएर बस्यौँ। अनि आज हामीले एकदम रमाइलोको साथ पुस 15 मनायौँ, ल्होसार मनायौँ है। अनि ल त आजको लागि भने मेरो भिडियो यति नै है अन्त्य गर्न चाहन्छु। अनि अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा सबैजनालाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। अनि अन्तिममा लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनु है त सबैजनाले भन्दै आजको लागि भने यति नै भिडियो। अर्को भिडियोमा पक्कै पनि भेट्नेछौँ। आजको लागि भने बाई बाई।